हेलो गुड मर्निङ साथीहरू, गुड मर्निङ फ्रम भुस्केट मेला। अहिले चाहिँ 3:30 भयो अनि म चाहिँ उठेर रेडी भइसकेँ, अरू पनि रेडी हुँदै हुनुहुन्छ। त्यही अब यहाँदेखि चाहिँ हामी 4 बजी चाहिँ निस्किन्छौँ माथि पञ्चकुण्डको लागि। त्यही हो, हेर्दै गर्नु होला। चिसो अघि भर्खरै सुरुमा उठ्दाखेरि चाहिँ कस्तो चिसो भइरहेको थियो, अहिले चाहिँ फेरि चिसो छैन। अनि माथि चाहिँ यस्तो राम्रो ताराहरू देखिरहेको छैन, यसमा त नदेखेला। ल हेर्दै गर्नु होला। म चाहिँ यहाँ तातो पानी पिउँदैछु। ल 4 बज्यो, सबजना हिँडिसक्नु भएको छ, कोही अलि अगाडि पुगिसक्नु भएको छ। 5:30 भइसकेको छ गाइजहरू। यहाँनिर हिमाल देख्न सक्नुहुन्छ मजाको। अनि यता साइड चाहिँ अझै उज्यालो हुनै लाग्यो मजाले। उज्यालो त भइसक्यो तर अलिक राम्रोसँग भएको छैन। यस्तो राम्रो देखेको, डर लाग्यो। ल एकछिन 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 स्टिकमा ल, डराउनु पर्दैन, केही हुँदैन, बिस्तारै ल। लु लु लु, खोलै खोलातिरै थियो। ल गाइज हामी चाहिँ यो कागभुसुन्डी डाँडा आइपुग्यो। यहाँ दाइ चाहिँ सोलो आउनु भएको रहेछ, यस्तो 6 बजी हिँड्नु भएको अरे, अनि यहाँ कति आइपुग्नु भयो खतरा। फाइनली गाइज हामी चाहिँ यहाँ पञ्चकुण्ड लेक आइपुग्यो। देख्न सक्नुहुन्छ घाम पनि मजा लागेको छ। फाइनली गाइस हामी चाहिँ अब उता बेस क्याम्पतिर जाने हिँड्यो। यस्तो छ, अरूहरू अलिक माथि पुगिसक्नु भयो। यो त के हो? ए त्यो भाँचेर छिर्यो भने चिसो पानीमा। ओए निलगिरी पञ्चकुण्ड त्यसपछि यहाँ तल चाहिँ मन्दिर, यो चाहिँ सानो गुम्बा। यता जानु भइसकेछ अरू टिमहरू हाम्रो।
न्याहार बोक्ने मान्छे चाहिँ के एक्लै अघि अघि जानुपर्ने होला नि दादा?
दादा नभागिसेन
है अघि अघि यस्तो राम्रो राम्रो अनुहारहरूलाई नखिचेर।
माथि पुरै उकालो रहेछ।
हाँगा हाम्रो पनि हाल है एउटा दुइटा।
ए हुन्छ दाइ,
यहाँ बसेर खिच्नु मिल्ने रहेछ नि त। तपाईँको कारणले ऊ हेर त, ऊ फर्स्ट भइसक्यो त, ऊ हेर्नु नि, ऊ जमिसकेको रहेछ नि।
दाइ भन्नुहोस् के भन्नु मन छ तपाईँलाई,
हजुर,
भनिसक्यो त।
सुनाइदिनुहोस्।
मा आएको लाइफमा पहिलोचोटि ट्रेकिङ गरेको, स्वर्गमै आइपुगेको अनुभूति भइरहेछ।
स्वर्गमै टेक्यो।
पञ्चकुण्डदेखि चाहिँ यता बेस क्याम्प जाने बाटो चाहिँ अलिक उकालै उकालो रहेछ। झन् झन् माथिको झन् झन् राम्रो देखिरहेछ लेक चाहिँ।
खुट्टा चप्पल बिना त कति गाह्रो हुन्छ रहेछ नि।
ल गाइज हामी आइपुग्यो फर्स्ट बेस क्याम्प चाहिँ।
तपाईँ अघि अघि जानु भएन उहाँ?
ए अँ ए बहिनीले खिच्यो।
अङ्कल घेन्छाना घेन्छाना घेन्छाना।
हजुर आइसक्यो नि त, उहाँहरूलाई दिनु नि त नि।
आयो आयो अङ्कल,
त्यो मलाई उतातिर हेरेको थियो तिर बस्ने
यो दाईको फोन दिनु।
किम्ची
ताल आउँथ्यो आफूले मान्छे
सबैजनालाई यस्तो। ल ल
सिग्नेचर पोज
अङ्कलको सिग्नेचर पोज।
दादाको।
उता साथी जाने उता टप जाने हो, जानु है, ढिलो हुन्छ।
हाम्रो ग्रुप फोटो चलिरहेको छ यहाँ पुरै। ल अङ्कल चाहिँ अब जान लाग्नु भएको छ।
ल बाई है। म चाहिँ मर्दी र कोरी जाने भएकोले बहिनीहरूलाई छोडेर जाँदैछु। I'm sorry है, नेक्स्ट टाइम फेरि वाक नेपाल वाकमा फेरि इन्भल्भ भइहाल्छु। त्यो त अलवेज I'm there. Okay ल, thank, bye bye bye.
okay bye bye uncle, राम्रोसँग जानुहोस् ल अङ्कल।
ल है ल ल है त।
हुन्छ हुन्छ। ल हामी चाहिँ यहाँ अन्नपूर्ण फर्स्ट बेस क्याम्पदेखि चाहिँ अब सेकेन्ड बेस क्याम्पको लागि हिँड्यौँ। यहाँसम्म चाहिँ अलिक उकालो नि लाग्यो बाटो। अनि हामीलाई तल पञ्चकुण्डदेखि यहाँसम्म आउन चाहिँ त्यस्तै आधा घन्टा जति लाग्यो। आधा घन्टामा चाहिँ आइपुग्ने रहेछ यहाँ फर्स्ट बेस क्याम्पमा चाहिँ। हामी यहाँदेखि माथि त्यस्तै 30 मिनट जति लाग्छ भने चाहिँ आधा घन्टा। हेरौँ के हुन्छ। जुन यहाँ तपाईँहरूले देखिरहनु भएको छ नि, उहाँहरू चाहिँ पहिला फर्स्ट यता अन्नपूर्ण हिमाल चढ्नु भएको उहाँहरू हुनुहुन्छ अरे। अनि उहाँहरू दुईजना लगेर जाने शेर्पा चाहिँ उहाँ हुनुहुन्थ्यो अरे। जुन तपाईँहरूले पछाडि देखिराख्नु भएको छ नि हिमाल, त्यो चाहिँ निलगिरी हिमाल। 1 2 3। अनि जुन यहाँ पछाडि थोरै देखिरहनु भएको छ यहाँ, यो चाहिँ तिलिचो भइहाल्यो। अनि यता चाहिँ अन्नपूर्ण। कोही साथी आउँदै हुनुहुन्छ तलदेखि। यहाँ दिदी चाहिँ रेस्ट गर्दै हुनुहुन्छ, म नि रेस्ट गर्दैछु एकछिन। झन् झन् माथि गएँ झन् झन् राम्रो देख्छु त। ल फाइनली, ल ओके गाइस, हामी फाइनली यहाँ अन्नपूर्ण सेकेन्ड बेस क्याम्पमा आइपुग्यो। देख्न सक्नुहुन्छ पछाडि। अनि हाम्रो अन्नपूर्ण त्यो फर्स्ट बेस क्याम्पदेखि चाहिँ यहाँ सेकेन्डमा आइपुग्न त्यस्तै आधा घन्टा जति लाग्दो रहेछ। ल अब एकछिन हामी खाजा खान्छौँ, यहाँ खाजा खान थाल्नु भएको छ दाइहरू। वाउ, चाहिँ हेर्नु नि पार्ट पार्ट टाइपको है, त्यो बलुवा जस्तो माटो छ के हो दाइ त्यो?
त्यही भएर छेउमा त पुट्टै झऱ्यो होइन, झऱ्यो सिधै पञ्चकुण्डमा।
यहाँनिर कुण्ड देख्नुपर्छ तपाईँले थोरै। वाउ वाउ,
ग्रुपमा।
सनस्क्रिनको कमाल। मेङ्दा यता हेर्नु न,
म पनि त्यस्तै छु कि के हो। अर्को फेरि काली अफ्रिकनवाला खैरे रहेछ भन्ला फेरि।
अझ त्यति देखेन अहिले चाहिँ। खोइ तपाईँ यता हेर्नु त, क्याप खोल्नु
अझै अर्कोतिर पनि छ हौ।
के गरेको त्यस्तो? सेटल हुन्छ एकछिनमा, एकछिनमा सेटल हुन्छ।
हँसाउनु भयो। गाइज यो पानी चाहिँ माथि जुन हिमाल देख्नु भएको छ नि, त्यो हिमालदेखि बगेर आएको पानी। सम्झान दिदी त्यहाँ पुगेर थापेर ल्याउनु भएको,
अर्डर गर्नु, अर्डरको लागि नम्बर
तर लास्ट चिसो। मैले चाहिँ यहाँ अगाडिबाट भिडियो गर्दैछु। अनि खास यो चाहिँ यो बेस क्याम्प चाहिँ जुन छ नि, अब सेकेन्ड भनेर अघिदेखि भने मैले, तर यो चाहिँ पुरानो बेस क्याम्प रहेछ। पहिले चाहिँ मान्छे हिमाल चढ्न आउँदा यहाँ आएर बस्नु हुँदो रहेछ पहिला। अनि अहिले चाहिँ अलिकति अगाडि देख्नुभयो तपाईँले बेस क्याम्प, यो चाहिँ पुरानो बेस क्याम्प रहेछ। हामी चाहिँ यहाँदेखि निस्किन अब सबजना हिँड्न थाल्नुभयो पछाडि। Bye bye. अब चाहिँ तल तल पुरै बादल लाग्न थाल्छ कि। दिदी तपाईँलाई कस्तो लाग्यो माथि?
एकदमै कस्तो हुन्छ नि, स्वर्गमा आए जस्तो भयो मलाई त।
कस्तो आनन्द क्या।
स्वर्गको फिल भनेको त्यही हो। फेरि हुन्छ नि यत्रो दुःख गरेपछि क्लाउड पनि थिएन नि त, क्लिन क्लिन थियो नि त।
हामी टाइममै पुग्यौँ।
यस्तो क्लिन भएपछि एउटा पनि
अब प्रायः मान्छेहरू पञ्चकुण्ड आउनुहुन्छ नि, फर्किनुहुन्छ नि त।
अँ त्यति चाहिँ हुँदैन।
त्योदेखि यहाँसम्म 1 घन्टाको बाटो हो गाइस। त्यस्तो गाह्रो तपाईँ त्यति धेरै उकालो चढेर दुःख गराउनु भयो। यहाँ माथि जानुहोस्, यस्तो आनन्द क्या। त्यो खुल्ला चौर जस्तो छ त्यहीँ हो होइन, त्यहाँ कुनै बोर्डहरू चाहिँ छैन।
यी त
ल हामी चाहिँ अब यो साइड जान्छौँ। अघि आउँदा यताबाट आएको, अब हामी इधर से जाएंगे।
टाढै टाढा।
हाम्रो दिदी पनि भ्लग बनाउँदै हुनुहुन्छ,
एकछिन लाइट डिलिट गरेर फाल्ने होला तर
भ्लगिङ गरिराख्नु भएको छ दिदी पनि। म ठ्याक्कै यहाँदेखि यस्तो घुमाउँछु ल उता साइडको। ल गाइज, हामी पञ्चकुण्ड लेक आइपुग्यो। अब हामी चाहिँ यहीँ खाना खाएर जान्छौँ, तल झर्छौँ। हाई गाइस, तपाईँहरू चाहिँ नर्थ एबिसी आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ पञ्चकुण्ड लेकमा आएर बस्ने पनि ठाउँ छ, देख्न सक्नुहुन्छ पछाडि। यहाँ चाहिँ 60 देखि 70 जना जति मान्छे अटाउन सकिन्छ अरे। त्यो अहिले चाहिँ एकदम सजिलो भएको छ, पहिलाको जसरी खाना त्यही आफूले बोकेर आउनु पर्दैन, सबै कुराको व्यवस्थित छ। ल अब हामी चाहिँ यहाँ पञ्चकुण्ड लेकदेखि चाहिँ निस्किन थाल्यौँ। अरू साथीहरू चाहिँ निस्किसक्नु भएको छ, अब हामी यति बाँकी छौँ, हामी पनि निस्किन्छौँ। अब अहिले चाहिँ पछाडि देख्न सक्नुहुन्छ पुरै हुस्सोले ढाक्न लागिसक्यो, चिसो हावा चलिरहेको छ। चाहिँ तल ओह्रालो झर्दैछ पञ्चकुण्ड लेकदेखि चाहिँ। बिहान आउँदा राम्रोसँग देखाएको थिएन बाटो, बाटो चाहिँ यस्तै छ। माथिको कस्तो छ हेरौँ हामी कन्डिसन, पुरै ढाकिया छ। हेलो गाइस, होइन तल बुस्केट मेलादेखि अलिकति माथि चाहिँ यहाँ धर्मशाला भन्ने ठाउँ पनि रहेछ क्या। बिहान चाहिँ अँध्यारोमा मैले नोटिसै गरेन, देख्न सक्नुहुन्छ यहाँ धर्मशाला। अनि यहाँ चाहिँ खास बस्नको लागि त्यस्तो होइन, यहाँ चाहिँ आपद विपद पऱ्यो भने चाहिँ अनि बस्ने ठाउँ रहेछ। तपाईँको अङ्कल? ए उहाँकै रहेछ। अनि त्यस्तो पैसाहरू चाहिँ नलिने, अब तपाईँहरूको खुसीले दिनुहुन्छ भने मात्रै हो। ल आइपुग्यौँ गाइस हामी यहाँ बुस्केट मेला। अब यहाँ 20 मिनट जति रेस्ट गर्छौँ अनि निस्किहाल्छौँ हामी। आज हामी तल गुफा फाट गएर बस्छौँ। हामीलाई चाहिँ यहाँ गुफा फाटदेखि माथि पञ्चकुण्डसम्म पुग्नलाई 3.5 आवर जति लाग्यो नि, फर्किन चाहिँ 1 आवरमै मजाले फर्क्यो। हामी चाहिँ यहाँ बुस्केट मेलादेखि चाहिँ निस्क्यौँ अब होइन। अरू साथीहरू अगाडि पुगिसक्नु भएको छ। हामी चाहिँ यहाँ गुफा फाट आइपुग्यौँ। पानी पर्ला जस्तो भएको थियो, अलिअलि छिट्टाएको थियो, तर धन्न पानी चाहिँ परेन है। हाम्रो दाइहरूले यहाँ खाना हाल्दै हुनुहुन्छ। Hello, good morning from Gufa Phaat. अहिले चाहिँ हामी यहाँ गुफा फाटमा छौँ। अब चाहिँ हामी चाहिँ सबैजना रेडी हुनु भइसक्यो, हाम्रो ब्रेकफास्ट पनि रेडी भयो। अब चाहिँ हामी यहाँ ब्रेकफास्ट गरेर यहाँदेखि निस्किन्छौँ। खाजा हाम्रो दुईवटा रोटी, तरकारी, अन्डा, चिया। ल गुफा फाटदेखि चाहिँ हामी निस्किन थाल्यौँ। कोही पछाडि हुनुहुन्छ, आज चाहिँ हामी अगाडि। गाइस हामी यहाँ फुटफुटे झर्ना आइपुग्यौँ। अनि फुटफुटे झर्ना चाहिँ जुन तपाईँहरूले यो पछाडि देख्नु भएको छ नि यो झर्ना हो, तर यो साइड पनि झर्ना छ होइन। यो झर्नाको नाम चाहिँ थाहा नै छैन, मैले यता दाइहरूलाई सोधेको थियो यहीँको, खै थाहा नै छैन भन्नुभएको थियो क्या। अनि तपाईँहरूलाई थाहा छ गाइस यो फुटफुटे झर्नाको नाम फुटफुटे झर्ना कसरी भयो भने मलाई नि थाहा थिएन, विराज दाइले भन्नुभएको होइन। यो पानी चाहिँ त्यहाँ माथिदेखि फुत्त फुत्त निस्किने भएकोले यसलाई फुटफुटे झर्ना भनेको रे। ल गाइस हामी चाहिँ यहाँ होमखोला आइपुग्यो। अब यहाँ बस्छौँ एकछिन, अब गाडी पनि आउँदै होला हाम्रो। हाम्रो दाइहरू नि यहाँ आइसक्नु भएको छ, यहाँ उहाँ चाहिँ नुहाउनु भएको। ओके गाइज, ल अब हाम्रो चाहिँ गाडी आइसक्यो, सामानहरू माथि राखिसक्नु भयो, दाइले राख्दै हुनुहुन्छ। अब हामी चाहिँ यहाँदेखि निस्किन्छौँ। ल हामी चाहिँ हिँड्यौँ होमखोलादेखि।
बिट मार्दैछौँ हामीले पनि। नर्थ एबिसीलाई नमस्कार गरेर हिँडेको हामी।
ठ्याक्कै अस्ति हामी गएको यो झर्ना अगाडि चाहिँ ठ्याक्कै यो ढुङ्गाले छेड्यो केल्छ क्या यहाँ, टायरै यस्तो भयो, दाइले बनाउनु लाग्नु भएको छ। हाम्रो अर्को जिप चाहिँ गइसकेको छ। अनि यो टायर चेन्ज गर्नुभयो, यसमा चाहिँ अलिकति हावा कम रहेछ, दाइले हावा भर्दै हुनुहुन्छ। चेन्ज गरेको टायरको फेरि हावा गयो।
यसमा पनि डुलेको छ।
अब अर्को गाडीको टायर फाल्न लागेको चाहिन्छ, के हुन्छ अब।
ट्रेकिङ राष्ट्रै भयो।
यो टायर चाहिँ खास ढुङ्गाले छेडेर पाल पऱ्यो, अनि अर्को चेन्ज गरेको यो चाहिँ हावै गयो। अब यता अर्को टायर हाल्नु लाग्नु भएको छ। फेरि गाडी बन्यो हाम्रो। ल अब चाहिँ यसै जाने होला।
निकै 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 जुगाडपछि मात्रै बनेको अवस्था।
तातो पानी आइपुग्यो। हाम्रो पहिलो ग्रुपले चाहिँ खाना खाइसक्नु भएको छ, हामी पनि खाना खान्छौँ। यहाँ कुम्लो बोकेर नुहाउन आएको यहाँ हट स्प्रिङ कस्तो हुन्छ एक्सपिरियन्स गरौँ
बन्द हो, बन्द हो कि हो?
यहीँबाट
सबै नेपाली हो नि हामी, होइन?
हो।
होइन, हामी अमेरिकाबाट आएको हब्बीहरू अरे कि।
यहाँ चाहिँ नेपालीले चाहिँ 50 रुपियाँ, विदेशीलाई 150। ल हामी चाहिँ यहाँ तातो पानीदेखि निस्क्यो। हो मेरो पारा हेर्नु त यहाँ ज्याकेट हाल्ने उसमा निस्किँदै हुनुहुन्छ। कस्तो आनन्द मजा आयो। तपाईँहरू पनि यस्तो टाइम मिलाएर हुन्छ नि, अब गाडी आउनु टाइम लाग्छ होला, के हुन्छ। यहाँ तातो पानी मजाले बसेर जान सक्नुहुन्छ, आनन्द छ। गाइज कति ठुलो कागज हेर्नु न, हामी चाहिँ यहाँ दाईसँग मागेको। दाई thank you है तपाईँलाई। गाइज हामी चाहिँ यहाँ जानको लागि रेडी भइसक्यौँ। यहाँ चाहिँ 6 बजिसकेको छ। अब यहाँ तातो पानीदेखि चाहिँ हामी निस्किसक्यौँ। बस हाम्रो आउँदैछ, 10 मिनटमा यहाँ आइपुग्छ भनेर चाहिँ हामी चाहिँ यहाँ रोडमा आएर बसिरहेको छु। हेलो के भन्नु छ?
के भन्नु छैन, के भन्नु?
कस
मैले किनेर आएको यो वाला धेरै किनेर आएको छु।
मैले
एकछिन ल, एकछिन ल।
उहाँले चाहिँ के देखाउँछ मलाई थाहा भइसक्यो।
मेरो ब्यागमा छ।
यो खास किन्नु भयो भने चाहिँ गिफ्ट हो हामीलाई, लेमन हो यो।
अँ गिफ्ट हो तपाईँलाई। यस्तो पनि गिफ्ट हुँदो रहेछ है। गिफ्ट हो र दिदी? अँ मागे मागे गिफ्ट, मागे मागे गिफ्ट।
अब काठमाडौँ हामी कतिखेर पुग्छौँ, किनभने उता पनि पुरै पहिरो गएको भिडियोहरू देखिरहेको छु। के हुन्छ होप जाममा पर्दैन होला। र 6 बजे अब बस आउँछ, कतिखेर पुग्छ तपाईँहरूले त्यो हेर्नु थाहा नै पाउनुहुन्छ। सबैजना आइसक्नु यहाँ। तर ट्रेक चाहिँ एकदम रमाइलो भयो। दिदी हजुरलाई कस्तो लाग्यो ट्रेक?
एकदम रमाइलो भयो, एकदम रमाइलो भयो।
एकदम रमाइलो।
यो हाम्रो छोटो मिठो रमाइलो ट्रेक।
अब जाममा चाहिँ नपर्दै हुन्थ्यो।
अब जाममा चाहिँ नपर्दियो हुन्थ्यो। ट्रेकको मजा नै किरकिरा हुन्थ्यो, तर त्यसको पनि छुट्टै रमाइलो छ। बसौला सुतौला त्यही हो।
हो नि दिदी। बस आयो हाम्रो। गाइज हामी यहाँ लुम्ले आइपुग्यो। यहाँ लुम्लेमा चाहिँ अस्ति जाँदाखेरि खाना खाएको ठाउँ नै यहीँ हो। गाइज हामी चाहिँ यहाँ पोखरामा झऱ्यौँ, अब भोलि फ्लाइटमा जाने, किनभने उताको बाटो बन्द भएको छ, पुरा अनिश्चितकालीन छ अरे क्या। अब कहिले खोल्छ खोल्छ थाहा नै छैन। हिँडिरहेको छौँ हामी पोखराको गल्ली गल्लीमा होटेल खोज्दै। होटेल चाहिँ खास अलरेडी बुक भइसकेको छ, तर कहाँ भनेर म्यापले घुमाइरहेको छ। खोइ सर्टकट होला दिदी, थाहा छैन मलाई त। अगाडि अगाडि जानु भइसक्यो अरूहरू। ल होटेल आइपुग्यो गाइज हामी चाहिँ। Hello guys, good morning, good morning from Pokhara. अहिले चाहिँ अब होटेलदेखि निस्किनु लाग्यो। अहिले चाहिँ हल्का हिमाल चाहिँ यहाँदेखि देखिरहेको रहेछ। अनि बेलुका के भएको यस्तो ठुलो आवाजमा आकाश गडङ गुडुङ गर्दै थियो, म त निन्द्रादेखि नै झस्किरहेको थिएँ क्या। यस्तो भइरहेको छ अहिले चाहिँ। आज हामी निस्किन्छौँ। ल हामी चाहिँ एयरपोर्टको लागि निस्क्यौँ। अब आइपुग्यो। जति हेरे पनि नआउने हो हिमाल त। ल हामी चाहिँ यहाँ काठमाडौँ आइसक्यौँ। सबजना ट्याक्सी बाइक बुक गरेर जानु भइसक्यो। मेरो चाहिँ यता अगाडि छ अरे, त्यो म हिँड्दै कता छ।
ओके गाइस, म चाहिँ फाइनली घर आइपुग्यो। अनि तपाईँहरूलाई चाहिँ मेरो नर्थ एबिसी ट्रेकको भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ल यति भन्दै सबैजनालाई बाई बाई।